थुनौँ भन्छु, उनीहरू मलाई थुनौँ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलिक पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो। हामी जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रिन धेरै समय लाग्दैन। आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैन, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला। त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले, निर्दलकाले, दलविहीनकाले, दलदलमा फसेकाले, उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागेँ जसलाई अप्ठ्यारो पऱ्यो, मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले, डाक्टर स्वर्णिम वाग्लेलाई, हाम्रा उम्मेदवारलाई, हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला। त्यो हाम्रो स्वभाव होइन, हामी त्यसो गर्न चाहँदैनौँ, हामी त्यस स्वभावबाट आएका होइनौँ, त्यो संस्कार हामी चाहँदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला, हामीले गरेका छैनौँ। समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू, पत्र पत्रिकाहरू जलाएको भन्ने कुरा आयो, त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ। म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो, हाम्रो न निर्देशन छ न त्यस्ता किसिमका कुराहरू गर्छौँ न यसमा विश्वास गर्छौँ। हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौँ। हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौँ, लुकेर पछाडिबाट गर्ने हाम्रो स्वभावै छैन। त्यसैले जसले यस्तो कार्य गर्नुभएको छ, म यस्ता कार्य नगरिदिन अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। पत्र पत्रिका जलाउनु भनेको एउटा विचारलाई जलाउनु हो, पत्र पत्रिका नजलाउनु होला। असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले, आफ्नो तरिकाले, आफ्नो ठाउँबाट, तर यो जलाउने कामहरू नगरिदिनु होला। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन, न निर्देशन छ न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु, मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहँदैनौँ। चुनावको बेलामा अनेक किसिमका प्रपञ्चहरू, अनेक किसिमका षड्यन्त्रहरू र अनेक किसिमका फन्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिङ्गो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौँ। अहिले जति पनि पुराना राजनीतिक दलहरू छन्, मैले उनीहरूको आलोचना गर्न चाहेको होइन, तर काण्डै काण्डले साँच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको एउटा कालो पोतिएको अवस्थामा पुगिसकेको छ विभिन्न दागहरूले गर्दा। त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा, एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ, त्यहाँ सानो मसीको दाग पनि देखिन्छ, त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घन्टाभित्र कारवाही गरेको हामीले। म यससँग जोडिनुभएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु, म अहिले पनि यहाँ मञ्चमा तछाड मछाड म बोल्छु कि म बोल्छु, म आसन गर्छु कि, त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म बोल्छु, म बोल्छु, म पनि बोल्छु, म पनि मञ्चमा बस्छु, त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4-4 घन्टासम्म यत्तिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो, रिसोर्सेसको बर्बादी हो। हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला, आसन ग्रहण माला खादा लाउँछु लोभ नगरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो, त्यो तपाईँले देखाइदिनु होला, तपाईँले गरिदिनु होला। किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रिन धेरै समय लाग्दैन। आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ, हो नयाँ छौँ, विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ, जोडिएका छौँ। यसरी जोडिएका साथीहरू बिच हामीलाई को कसको छ, कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला, तर अहिले तुरुन्तै हामीलाई एकअर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ। तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौँ। कथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ। अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो 5 वर्षलाई म निर्वाचित भएर गएँ भनेर ढुक्क भएर बस्न पाउँदैन। आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ। राइट टु रिकल। हामी फिर्ता बोलाउँछौँ, जोसुकै होस्, जोसुकै होस्, हामी फिर्ता बोलाउँछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाइँमा समय खर्च गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्दछ। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नका लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ, कति पेट्रोलको आवश्यकता पर्छ, कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाना खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक घुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गर्न जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फुल लिएर नेताको स्वागतमा उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर स्वर्णिम वाग्ले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिइएको फुल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेद्वारका लागि होइन, सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नु भएको हो र हामी त्यसको इज्जत गर्छौँ। त्यसलाई व्यक्तिगत रूपमा लाभ वा त्यसको दुरुपयोग हामी गर्दैनौँ। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा, यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेदवारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्रै काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेकिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दह्रो टेक्छु, मुटु चाहिँ दह्रो टेक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दह्रो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौँ पटक समस्यामा पर्ला, मान्छेका रूपमा सयौँ कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआत्तिन भन्ने लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौँ वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको सञ्चार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बैरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा, यसपालि त भोट जसरी पनि घन्टीलाई भन्न के आवश्यकता थियो? उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ स्वर्णिम वाग्लेको लागि किन लड्छ? रवि लामिछानेको लागि किन?